एउटा ज्ञान सिपले भरिएको कलाकार कहिले पनि खाली बस्नु पर्दैन। यो कुरा महानायक राजेश हमालको सन्दर्भमा लागू हुन्छ। उनी अहिलेको मितिसम्म पनि कुनै न कुनै कार्यक्रमहरूमा, कुनै न कुनै प्रोग्रामहरूमा व्यस्त नै रहेका छन्। हामीले भर्खरै मात्र हेरेका छौँ, को बन्छ करोडपति उनले नै सञ्चालन गरेका हुन् भने आगामी सिजन पनि उनले नै गर्ने बुझिएको छ। यसर्थ हामीले यहाँ भन्न खोजेको महानायक अत्यन्त समझदार, पढे लेखेका, सिप भएका र सबैका प्रिय पात्र रहेका छन्। आज हामी कुराकानी गर्दैछौँ उनीमाथि आइपरेको एउटा जिम्मेवारीका बारेमा। यदि उनले यो जिम्मेवारी लिएमा उनी नेपाल चलचित्र विकास बोर्डको नयाँ अध्यक्षको रूपमा आउनेछन्। हामीले यहाँ सामान्य रूपमा विश्लेषण गर्न खोजेका छौँ केही फ्याक्टहरूलाई लिएर, जस्तो हुनसक्छ उनले ओके भन्लान् या हुनसक्छ उनले म यो प्रस्ताव स्वीकार गर्दिनँ भनेर भन्लान्, तर सम्भावना के रहेको छ भने राजेश हमालले यो पद स्वीकार गर्ने सम्भावना एकदमै क्षीण रहेको छ। त्यो किन पनि भन्दा उनी नेपाल चलचित्र विकास बोर्डको अध्यक्ष भए बापत सामान्य रूपमा तलबमान प्राप्त गर्नेछन् र आफ्ना प्रशासनिक कामहरू सम्पन्न गर्नेछन् र केही सरकारले निर्दिष्ट गरेका नीति र नियमहरूलाई लागू गराउन उद्यत रहनेछन्। तर त्यतिले मात्रै राजेश हमालको सपना पुरा हुने या राजेश हमालले गर्न खोजेको कुराहरू पुरा हुन्छन् जस्तो लाग्दैन। उनीलाई अहिले ब्रान्ड एम्बेसडरको रूपमा लिन चाहनेहरू आइएनजिओ, एनजिओजहरूले केही समाजमा राम्रो प्रभाव छोड्नु पर्यो भने उनलाई लिनेहरू, विज्ञापनहरू, प्रमोसन्सहरू, इभन रियालिटी सोजहरू, क्विज सोजहरू, कुनै पनि प्रोग्राम होस्, इभेन्ट्स होस्, कार्यक्रम होस् या सिनेमामा पनि उनलाई लिन चाहनेहरूको घुइँचो नै लागेको छ। अस्ति मात्र उनले आफ्नो समय व्यस्तताको कारणले गर्दाखेरि प्रेम गीत 3 नामक चलचित्र छोड्नु परेको हो। हिमाली भेगमा गएर सुटिङ गर्नुपर्ने र लामो समय दिनुपर्ने हुनाले उनले त्यो असमर्थता जनाएका हुन्। त्यसकारणले हामीले के अनुमान गरेका छौँ भने नेपालको सरकार चलचित्र विकास बोर्डको तर्फबाट राजेश हमाललाई चलचित्र विकास बोर्डको अध्यक्ष हुनका लागि आग्रह जुन गरिएको छ त्यसमा उनले यस भन्न सक्ने सम्भावना एकदमै कम मात्र रहेको छ। तर उनको कार्य गर्ने शैली हेर्दाखेरि, उनको अन्य कमर्सियल्स पाटोहरू, आफ्नो लाइफको कमर्सियल्स बिजनेस पाटोहरू हेर्दाखेरि उनी अरू कुरामा नै रमाउँछन् र एउटा कार्यालयमा गएर एउटा सरकारको नीति र नियमभित्रको एउटा साँघुरो घेराभित्र मात्रै बसेर काम गर्छन् जस्तो चाहिँ हामीलाई लाग्दैन। तर अब उनले यदि त्यो प्रस्ताव स्वीकार गरेर अध्यक्ष बन्न मन्जुर गरेछन् भने पनि त्यसमा आश्चर्य मान्नुपर्ने केही छैन, किनभने उनले यत्रो समय नेपाली सिनेमा क्षेत्रमा बिताइसकेका छन्। त्यो उनको जो ज्ञान छ, सिप छ, अनुभव छ, त्यसलाई उनले अप्लाई गर्नको लागि, सरकारी माध्यमबाट अप्लाई गर्नको लागि त्यहाँ जान सक्ने सम्भावना पनि बिल्कुलै छैन भन्न पनि मिल्दैन। यो हामीले केही फ्याक्ट र केही बेसमा आधार भएर मात्रै अनुमान गर्दैछौँ। यति नै भन्न चाहन्छौँ, यदि गइहालेमा पनि र उनी नेपाल सरकारको चलचित्र विकास बोर्डको अध्यक्ष भएमा हामी उनलाई अग्रिम शुभकामना दिन चाहन्छौँ र शुभकामना दिन्छौँ यहाँहरूलाई पनि, किनभने आजदेखि हामी अङ्ग्रेजी नयाँ वर्ष 2020मा प्रवेश गरेका छौँ। 2019मा जस्तो दुःख सुख आइपरे तापनि 2020मा भने यहाँहरूको उत्तरोत्तर प्रगति होस्, क्षणहरू रमाइलो बितोस्, केही सृजनात्मक कामहरू पनि होऊन् र यहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै फेरि हामी अर्को एउटा कुनै भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हस्त, नमस्ते।